हामी चाहिँ यहाँ कर्मपा गुम्बामा आइपुगेको। अहिले हामी कर्मपा गुम्बा अगाडि बसिरहेका छौँ। उहाँहरू चाहिँ लामा गुरुहरू हुनुहुन्छ।
यो लामा गुरु हो, उहाँ चाहिँ महागुरु।
तपाईँहरू
हामी चाहिँ महागुरु रे, महागुरु चाहिँ नभनौँ है,
हो भइहाल्नुहुन्छ नि बिस्तारै नि।
हजुर
बिस्तारै हुन्छ। अब अहिले
महागुरु
हजुर।
चाहिँ त्यही त्यसकै पातमा छ अहिले चाहिँ।
ए ल, शुभकामना, महागुरु
तल तल
धन्यवाद धन्यवाद।
हुनुहोला। तपाईँलाई हामीले होइन ढोग्नेछु, आशीर्वाद लिनेछु है।
तपाईँहरूलाई
तपाईँबाट पनि हामीले आशीर्वाद लिन पाऊँ होइन उहाँ।
त्यो चाहिँ अब हाम्रो भविष्यको हो, अहिले चाहिँ त्यो उसै नगरौँ होला आशा चाहिँ है।
हजुर हजुर।
यसको लागि चाहिँ अब अझ पनि त्यसको लागि अब पातमा चल्दैछु अझ पनि।
ए
तपाईँको ब्लगको नाम चाहिँ के हो?
मेरो मालती मोक्तान मानवी छ।
मालती मोक्तान
मानवी।
उहाँको ब्लगमा चाहिँ सबैजनाले सेयर लाइक गरिदिनु ल हो।
धन्यवाद। अब फेरि लामा
म
सब्सक्राइब पनि गरिदिनु होला
अन्त
सब्सक्राइब गर्ने, सब्सक्राइब चाहिँ गरिदिने जरुर छ
को अरे कालिम्पोङको चाहिँ?
नि
हो।
अनि घन्टी पनि बजाइदिनु होला सानो।
सब्सक्राइब उहाँले भन्दैछ सब्सक्राइब रे,
हजुर, पढ्ने चाहिँ सबै कालिम्पोङमा,
ए अनि गाउँ चाहिँ काठमाडौँ?
अनि लामाले भनेपछि त होइन।
सब्सक्राइब रे।
काठमाडौँ वसुन्धरा,
उहाँले चाहिँ
ए
तपाईँहरू सबै दार्जिलिङको
वसुन्धरामा बस्ने।
हजुर,
कुन कुन गुम्बामा बस्नुहुन्छ?
अनि फेरि हाम्रो माथि गाउँ चाहिँ सिन्धुपाल्चोक।
हामी दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ हो।
ए
हामी
हजुर।
हाम्रो गाउँ चाहिँ गोर्खा,
कालिम्पोङ भन्ने ठाउँ पढ्दैछ।
ए काले
हामी सबै
गोर्खा कुन ठाउँ होला?
गोर्खा भट्टे डाँडा।
कलेज सकेको टिचर हो।
ए कलेज।
खेम्बुहरू उहाँ सबै खेम्बु।
हाम्रो साथीहरू
ए उहाँहरू
हजुर,
जस्तो
खेनपोहरू। ल
सबै खेम्बु,
भनिरहेको थिएँ
खेनपोला टासिदेले।
खेम्बु।
टासीदेले,
ए ल ल।
हजुर, सबै।
ए तपाईँहरू सबैजना खेनपो। ल खेनपोलाहरू हुनुहुँदो रहेछ टासिदेले।
हजुर, उहाँ चाहिँ महा खेम्बु हो।
त्यही भएर यता सबै।
अनि कहिले हजुर कहिले फर्किनुहुन्छ तपाईँहरू?
तपाईँहरूसँग भेटेर एकदम खुसी भयो। अब हामी अब 22 तारिक पूजा सक्छ, 23 तारिक हामी फर्किन्छौँ हो।
ए पूजा सर। ए तपाईँहरू प्रत्येक वर्ष आउनुहुन्छ यो पूजामा?
हजुर, हामी जहिले सालपछि सालपछि आउँछु,
ए
भाउजू
तपाईँहरू आउनु, फेरि सालपछि भेटौँ।
हुन्छ, अर्को साल
ल यहाँ ढोकिहाल्नु मन्दिरमा।
हजुर।
भेटौँला होइन। नमरी बाँचे दैवले साँचे।
अब हामीलाई पनि उता इन्भाइट गर्नु नि पऱ्यो धनकुटातिर।
हजुर। ए आउनु न, म त इन्भाइट गरिहाल्छु नि। लु धनकुटा आउनु ल।
म पोहोर साल म के अरे उसतिर गएको थिएँ, धरानतिर।
हजुर हो,
म त भेटीटार कहाँ कहाँ पुगेको थिएँ त नि।
धनकुटा हिले उत्तरपानी भन्ने ठाउँमा आउनु।
हिलेमा चाहिँ नगएको थियो, माथि उससम्म मात्र गएको थिएँ, माथि के अरे भेटेटार।
कहाँसम्म? ए भेडेटारदेखि मासतिर आउनुपर्छ।
त्यहाँ चाहिँ माथितिर चाहिँ गएन। त्यो एउटा के झर्ना पनि रहेछ नि तल, हो त्यहाँतिर चाहिँ पुगेको।
नमस्ते झर्ना। ए
त्यहाँदेखि चाहिँ उता चाहिँ गएको छैन।
ए ए ल। अनि के यसरी अब पूजाहरूमा सालै पछि बस्दाखेरि चाहिँ के हुन्छ, हामीले चाहिँ कस्तो खाले होइन फलहरू प्राप्त हुन्छ, त्यसको बारेमा पनि भनिदिनु न त।
ए
हामीलाई भन्दा त तपाईँहरूलाई थाहा हुन्छ नि त धेरै।
फल प्राप्त नप्राप्त मतलब अब हरेक वर्षमा के अरे पूजामा बस्छ।
अँ
यो चाहिँ अलि मोलम चाहिँ अब यो चाहिँ एकदम राम्रो खालको मोलम हो है। अब यो चाहिँ सबैजनाले मिलेर गरेको हुन्छ।
हजुर।
यो आफू आफू मात्र नभइकन यो के अरे वर्ल्डकै है, संसारकै सबैजना मान्छे भेला भएर गरेको हुन्छ। यसको चाहिँ एकदम पुण्य चाहिँ एकदम राम्रो हुन्छ।
हजुर।
यसको पुण्य उस गरे पाएपछि चाहिँ यसले तपाईँको अब बित्नाबाद हरेक वर्षमा गरेको तपाईँको अब हुने के भन्छ अब आउने प्रब्लमहरू होइन, तिनीहरूलाई निवारण गरिन्छ कि यसले चाहिँ बिस्तारै।
ए ए
अनि अर्को वर्ष चाहिँ तपाईँको लाभ होस्, अब शुभ होस् भनेर चाहिँ कामना गरेर गरिएको हुन्छ यो।
ए ए पूजा चाहिँ यो सालै पछि चाहिँ एक साल चाहिँ के गर्छ भन्नुभयो तपाईँले?
हजुर, एक सालमा चाहिँ अब हामीले कति नराम्रो कामहरू गरिरहेको हुन्छ, थाहा अन्जान अन्जानमा पनि गरिरहेको हुन्छ नि, त्यो सबैले चाहिँ त्यो उस अब त्यसको पापहरू चाहिँ नलागोस्, त्यो सबै उस नष्ट होस् अनि आफूलाई राम्रो होस् भनेर चाहिँ अब यो आफूलाई मात्र नभई यो प्राणी हितको लागि सबैको लागि होस्, राम्रो होस् भनेर चाहिँ यो गरिएको हुन्छ।
अँ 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 ए ए ए ए यसपालि चाहिँ हामीले मेन चाहिँ केलाई प्रार्थना गरिरहेछौँ त नि?
अहिले हामीले गरेको चाहिँ यो पाँचवटा उसो मोलम हुन्छ मेन गरी होइन। अनि अहिले त्यसमा नि समन्तभद्र एउटा मेन गरी समन्तभद्रको उसै चाहिँ दिनभरि गरिरहेको हुन्छ।
हजुर हजुर। ए ए
कुन्तु सङ्पो भन्छ है हाम्रो समन्तभद्र।
ए त्यो भनेको चाहिँ नेपालीमा चाहिँ के हो यसको चाहिँ?
समन्तभद्र भनेको चाहिँ अब त्यो कुन्तु सङ्पो भनेको चाहिँ हामीले टिबेटनमा भनेको उहाँ एउटा भगवान्को नाम हो होइन।
अँ हजुर।
अब के बोधिसत्व भगवान्को नाम हो। अनि उसले नै अनि यता संस्कृतमा चाहिँ समन्तभद्र भन्छ कि उसको नाम चाहिँ
ए ए ए समन्तभद्र।
भद्र, भद्र भने समन्तभद्र भनेको चाहिँ एकदम राम्रो भनेको भद्र है।
ए राम्रो, ए एकदमै राम्रो होस्, रक्षा होस् भनेर गर्नुभएको।
हजुर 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 हजुर।
ए ए ए ल यता अनि खेनपोलाहरूको केही छ त?
उहाँले दिदी, उहाँले एकछिन छ अरे, एकछिन उहाँको
हजुर। ए ल अँ भन्नुहोस् न।
साह्रै कुरा।
तपाईँको पछाडिको भन्नु भन्नु भन्नुहोस् न।
अँ भन्नुहोस् न।
भन्नु न। छैन।
ल
भन्नु न।
मेरो त केही पनि छैन।
भन्नुहोस् न हाम्रो सोइबा साम्तेनला।
भन्नुहोस् न।
हामी
मभन्दा पनि एकदम के अरे खतरा खेपा चाहिँ हो।
होइन, म नेपाली आउँदैन नि त राम्रोसँग।
मलाई पनि आउनु आउँदैन।
तपाईँहरू चाहिँ यो वर्ष पहिलोपटक हो?
भनिदिनुहोस् न, तपाईँहरूले भन्नुभयो भने हामीले बुझ्ने अवसर पाउँछौँ नि त।
उहाँले भनेको सेम यस्तै हो।
तपाईँहरू पहिलोपटक हो यो मोलाममा?
हजुर।
अहिले पूजा भएको कारण, पूजाको कारण चाहिँ अहिले उहाँले भनेको चाहिँ सेम हो।
ए ए ए ए ल भन्नुहोस् त, हजुरले भन्दै हुनुहुन्थ्यो अहिले भर्खर।
हामीले के भन्नु, जे भन्नु सक्यो उहाँले भन्नु भइसक्यो।
ए, मैले सोधेको चाहिँ तपाईँहरू यो मोलाममा चाहिँ पहिलोपटक हो?
म दोस्रोचोटि पोहोर आएको थिएँ अनि हजुर हजुर।
दोस्रोचोटि पोहोर आउनुभएको थियो? ए
ए पोहोर चाहिँ अनि उयो यहीँ हामीले वाङ थापीवरी गएको लास्ट डे।
ए हजुर हजुर हजुर। त्यतिखेर हामी पनि थियो यतिखेर, त्यतिखेर थियो हामी।
ए हुनुहुन्थ्यो? ए ए ल, यहाँहरूसँग भेट हुन पाउँदाखेरि ज्यादै खुसी लागेको छ होइन। यसरी नै भेट हुन पाऊँ। मैले चाहिँ सुनेको पहिलाको जन्ममा पनि भेट भएको मान्छेसँग पनि यो जन्ममा पनि भेट हुन्छ अरे भनेर सुनेको थिएँ, तपाईँहरूसँग पनि।
हजुर हजुर, हो, हुन्छ हुन्छ। त्यो चाहिँ के अरे आफ्नो पहिलो अब हाम्रो जन्म भनेको यो एउटा मात्र जन्म हुँदैन होइन, जन्म भने हजारौँ जन्म हुन्छ।
अन्त नि हजुर
अब हजारौँ जन्ममा अब हरेक चिजमा जन्मिसकेको हुन्छ है।
हजुर अँ
त्यसै गरी हरेक चिजमा जन्मिसकेपछि अब त्यतिखेर चाहिँ भेट भएको हुन्छ, केही न केही एउटा उसले भेट भएको हुन्छ।
हजुर हजुर हजुर
त्यसकै उस कारणले गर्दा चाहिँ अहिले पनि त्यो उसमा अब भेटेर अब आफ्नो के अरे भलाकुसारी गर्ने मौका पाउँछ।
अँ ए ए हजुर। ए त्यसो भए त हामी पहिलाको जन्ममा साथी थियो कि के हो?
हजुर, के अब हरेक जे पनि हुनसक्छ।
हजुर ल ठिक छ।
हुन्छ,
लस् त अब हामी जान्छौँ है। ल लामा गुरुहरू टासी देले।
हस् हस् हस्, हुन्छ। टासी देलेक।
हजुर यहाँ छ। हुन्छ।
निङमा गुम्बामा खानाको लाइन बसिरहनु भएको छ। यहाँ भन्तेको लाइन त लामाको लाइन। अन्त हाम्रो नेपालबाट, भुटानबाट, दार्जिलिङबाट आउनु भएको दिदीबहिनीहरू पनि खाना सर्भ गरिदिनुमा, सेवा गरिदिनुमा एकदमै तत्पर हुनुहुन्छ होइन। अन्त यस्तो छ, खाना सर्भ गरिरहनु भएको छ होइन, सेवा गरिरहनु भएको छ, एकदमै राम्रो। अन्त भित्र चाहिँ यस्तो छ किचन। अन्त यहाँ पुरै हाम्रो दार्जिलिङतिरको, नेपालतिरको दिदीबहिनीहरू आएर सेवा गरिरहनु भएको छ होइन। यो चाहिँ किचन होइन। अन्त यस्तो छ लाइन। यो युट्युबमा रे यहाँपछि ल।
खाना पकाउने दाजुहरू कस्तो मिठो खाना बनाउनुहुन्छ उहाँहरूले चाहिँ एकदम साह्रै मिठो। मान्छे पनि अति नै राम्रो, बोली झनै राम्रो, हाँसो झनै राम्रो, खाना झनै मिठो।
मान्छे पनि गोलो गोलो रहेछ।
सबै कुरा राम्रै राम्रो। मेरो।
देरो के